धेरै अघिदेखि नै हामीलाई कुट्नुपर्छ भनेर ठूला दाइदिदीहरूले मान्दै र सजाय दिँदै पनि आउनुभएको छ। पढ्ने कुरामा होस् कि ज्ञानी बनाउने कुरामा, सुधार्ने निहुमा हामीले जहिले पनि कुटाइ खानुपर्छ। हामीलाई सुधार्ने नाममा हामीले शिक्षक, बुबा आमा, दाइ दिदीबाट सजाय पाउँदै आएका छौँ। अझ यसरी पिटेर सुधार्नु त ठिक हो पनि भन्ठान्नुहुन्छ। विद्यालय भनेको पनि हाम्रो प्यारो घर हो अनि सरमिस चाहिँ बुबा आमा। यहाँ पनि हामीलाई घर जस्तै रमाउन, खेल्न, माया पाउन मन लाग्छ।
पढाइ राम्रोसँग सुचारू रूपले सञ्चालन हुने र सरहरूले पनि ट्रेनिङमा सिकेर आएका सबै कुराहरू हामीलाई राम्रोसँग व्यवहारमा लागू गरेर सिकाउने त्यस्तो भयो भने चाहिँ स्कुल आउँ आउँ लाग्छ।
सर मिसहरूले कहिले गाली नगरिदिए, कहिले नपिटिदिए, हाम्रो स्कुलमा त्यस्तो भएको भए मलाई एकदमै खुसी लाग्थ्यो।
हामी चाहिँ सरमिसले माया गर्नुहोस् भन्ठान्छौँ, स्कुलको वातावरण हामीले खोजे जस्तै होस् भन्ठान्छौँ, तर वातावरण चाहिँ खोजेको जस्तो छैन।
अब सरहरू राम्रोसँग पढाउनुहुन्न, आउनुहुन्छ खालि त्यही ब्ल्याकबोर्डमा लेख्यो, खर र पाठ पढ्यो सिद्धियो। अब हामीले त कसरी पढ्ने, कसरी पढ्न पनि मन लाग्दैन, केही भन्नु त सरले अब पिट्नुहुन्छ कि डर लाग्छ।
थाहा छ हाम्रो साथीहरू हरेक वर्ष किन स्कुल छाड्छन्? सरमिसले दिनुभएको सजायको कारण डराएर, शरीरमा चोट लागेर, बेहोस भएर। हाम्रो कति साथीले त आत्महत्या पनि गरेको छ। भन्नु त साथी, भनेको मानेन, गृहकार्य गरेन, राम्रो नतिजा नआएर सुधार्ने भनेर पनि यस्तो सजाय दिनुहुन्छ त?
फर्स्टमा आउनुहुन्छ सर है, अनि आएपछि 5 मिनटपछि म आउँछु, यो चाहिँ कन्ड गरेर बस तिमी भने। अनि एकैचोटि त अब एक पेज त मैले कन्ड गरेर सकिनँ है। अनि एकैचोटि आएर सर ल भन तिमीले भने म त अलि आधीसम्म चाहिँ आएँ, अनि त्यति आएन। अनि भन्दै कुट्काउँदै कुट्दै गरेर मेरो यहाँ हान्यो क्या त्यसरी लट्ठीले।
सिस्नो लगाएर पनि पिट्नुहुन्थ्यो, सिस्नो पानीले एकदम यो ढाडमा उ गरेर पिट्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ ज्वरो पनि आएको धेरै दिनसम्म, 7-8 दिनसम्म ज्वरो आउने गरी चाहिँ पिट्नु भएको।
सजाय स्कुलमा धेरै थरीको हुन्छ। सरले आफूलाई जुन बेला जस्तो मन लाग्यो त्यस्तै सजाय दिनुहुन्छ। खुसी भएको बेला थोरै अनि रिसाएको बेला धेरै सजाय दिनुहुन्छ।
जानेन भने लात्तासहित हान्ने।
कहिले कान समातेर उठबस गर्न लाउने, कहिले लट्ठीले पिट्ने, कहिले कुखुरा कराउन लाउने, कहिले बिरालो कराउन लाउने, कहिले भ्यागुतो उफ्रिन लाउने।
मिसको पिरियडभरि मलाई म गधा हुँ, म घाँस खान्छु मात्र लेख्न लगाउनुहुन्छ।
हामी बालबालिकाहरूलाई दिइने शारीरिक सजायको कारणले हामीलाई स्कुल जानै मन लाग्दैन। कुट्ने सरमिस त कसलाई पो मनपर्छ र? त्यही भएर त्यस्तो सरमिसको क्लास पनि लिन मन लाग्दैन। अनि त बिस्तारै बिस्तारै स्कुल र पढाइ दुवै छोड्न मन लाग्छ।
केही काम बिग्रियो कि पिटाइ खानुपर्ने, कुखुरा बस्नुपर्ने। अझ सरिता म्यामले त केही काम पायो कि कान निमटिहाल्ने। मलाई त दिउँसभरि स्कुलमा पढ्नै मन लाग्दैन।
साथी दिपु महर्जनकै कुरालाई हेर्ने हो भने पनि हाम्रो विद्यालय बालमैत्री हुन नसक्नुमा स्कुल र सरमिसको कमजोरी देखिन्छ। कक्षा कोठाभित्र आउन साथ हातमा चक्को सट्टामा लट्ठी लिएर आउने सरमिससँग कसलाई पो डर लाग्दैन र, कसलाई पो मनपर्छ र? सेभ the children Norway र हातेमालो सञ्चार भन्ने दुईवटा बालबालिकासँग काम गर्ने संस्थाले 2061 सालमा विद्यालयमा हुने शारीरिक सजायको बारेमा गरेको अध्ययन अनुसार 82% विद्यार्थीहरूले शारीरिक सजाय पाउने गरेको तथ्याङ्क सार्वजनिक गरेको थियो। काठमाडौँ उपत्यकाका सरकारी र निजी विद्यालयमा गरेको सो अध्ययन अनुसार गृह कार्य नगरेको कारणले सजाय पाउनेको सङ्ख्या 72% थियो। 19%ले कक्षामा हल्ला गर्दा र 6%ले साथीको विरुद्ध उजुरी दिँदा शिक्षक शिक्षिकाले सजाय दिएको बताएका थिए। सजायले हामीमा कति धेरै असर पर्छ भनेर न त शिक्षकले सोच्नु भएको छ, न त हाम्रो अभिभावकले। बुबा आमा चाहिँ हामीलाई सुधार्नुपर्छ भनेर सरमिसलाई कुट्न भन्नुहुन्छ अनि सर मिस चाहिँ कुट्नु आफ्नो कर्तव्य भन्ठानेर सजाय दिनुहुन्छ। तर यसले हामीमा पर्ने मानसिक र शारीरिक असरबारे कसैले पनि सोचेका छैनन्।
दण्ड कस्तो किसिमको दिएको छ त्यो अनुसार दण्डले पार्ने असरमा पनि विभिन्नता आउँदछ। अब सबभन्दा पहिला त जसले शारीरिक दण्ड पिटाइ खाएको छ है, अथवा उसलाई चाहिँ नि लज्जास्पद हुने किसिमको दण्ड दिएको छ भने त्यस्तो दण्डले बच्चालाई हिंसक पनि बनाउँछ, आपराधिक मनस्थिति सिर्जना गर्न सक्दछ। अब तत्कालको कुरा गर्ने हो भने यो एउटा ट्रमा भन्छन्, ज्यादै नै यातनाबाट सिर्जना हुने त्यो ट्रमामा पुग्दछन् र त्यो ट्रमामा पुगेपछि उनीहरूलाई चाहिँ नि नाइटमेयर हुने, निन्द्रामै झसङ्ग झसङ्ग हुने, झस्किने, अनेक डरलाग्दा सपनाहरू देख्ने र आफू दण्डित भएका सपनाहरू देखेर तर्सने, एकदम चिटचिट पसिना पनि आउने। र कति बच्चाहरू त नर्भ पेन हुन्छ उनीहरूलाई, नसा सम्बन्धी पेन हुन्छ, कमजोर हुन्छ, कलम समातेर लेख्न सक्दैन, चाँडै थकित हुन्छ, मेन्टली नै उनीहरू के त एकदम लेथार्जिक भन्छ नि, सुस्त भएर जान्छन्।
यो वर्ष शारीरिक सजायका घटनाहरू समाचारमा धेरै नै देखियो। विद्यालयमा शिक्षक शिक्षिकाको सजायको कारण बालबालिका बेहोस भएका, शरीरमा चोट लागेका त कतै हात भाँचिएका जस्ता घटनाहरू थिए। यी त खालि सार्वजनिक भएका केही उदाहरणहरू मात्र थिए। चर्चामा नआएका यस्ता जघन्य घटनाहरू हामी कहाँ कति घट्छन् कति, त्यसको पत्तो कमैलाई मात्र थाहा लाग्छ।
बागलुङमा एउटा घटना छ, पिटाइको कारणले शिक्षकले चाहिँ टङ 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 टाउकोमा हिर्काएको कारणले उसको टाउको यति ठुलो भएर 10 वर्षसम्म पाल्न पर्यो, बिमारीलाई पालेर 10 वर्षपछि त्यो बच्चा बित्दाखेरि ऊ घरको सम्पूर्ण कुरा चाहिँ खर्च गरेर सकिया छ, पैसा नाश भएको छ बिचरा।
शारीरिक सजाय पाएका कारण बालबालिकाको आत्मसम्मान, प्रतिष्ठा, सृजनशील क्षमता र उसको व्यक्तित्व विकासमा असर पुग्छ। यातना पाएका बालबालिकाको आत्मविश्वास डगमगाउँदै जान्छ। यस्तो अवस्थामा उसले अपरझट डरलाग्दो निर्णय लिन समेत पछि पर्दैन। 2065 सालमा पश्चिम सुर्खेतको एक विद्यालयमा अध्ययनरत विद्यार्थीले यस्तै अवस्थामा आत्महत्या गर्न पुगे।
केटीहरूको चाहिँ साइकल देख्यो भने त्यो हावा फुस्काइहाल्ने, त्यो साइकल स्ट्यान्ड गराएर राखेको फुस्काइदिने। एक दिन त अब सरकै मोटरसाइकल पनि त्यो फुस्काइदिएछ। फुस्काएपछि क्लास टिचरले त्यसलाई सामान्य हप्काउने काम गर्नुभएछ। हेड सर आएर एक दुई थप्पड हान्नुभएछ। त्यहाँबाट चाहिँ बाउ पनि थाहा पाएछन् र बाउले पनि एक दुई थप्पड हानिसकेपछि त्यो विद्यार्थी त्यहाँ निस्किएर गएर फेरि यहाँ फालो भएर मऱ्यो त्यो विद्यार्थी।
दक्षिण एसियामा मानव विकास प्रतिवेदनले 14% विद्यार्थीहरू शिक्षकको पिटाई वा डरका कारणले विद्यालय छाड्छन् भन्ने कहाली लाग्दो तथ्याङ्क सार्वजनिक गरेको छ। यसरी विद्यालय छाडेका अधिकांश बालबालिकाहरू जोखिमपूर्ण कार्यमा संलग्न रहने गरेको पाइएको छ।
हाम्रो स्कुलमा चाहिँ खालि एकहोरो पढाइरहनुहुन्थ्यो। मलाई त एकहोरो पढ्नै मन लाग्दैन थियो। मलाई कहिले कहिले खेल्न पनि मन लाग्थ्यो। यही कुरा मैले सरलाई भन्दाखेरि चाहिँ सरले मलाई कसैसित हान्नुभयो। त्यसपछि त मलाई स्कुल जानै मन लागेन। अनि यसै क्रममा मैले स्कुल जान पनि छोडिदिएँ। अहिले दिनभरि यहीँ बस्छु, गिटी कुटेर बस्छु। त्यही।
विद्यालयमा दिइने शारीरिक सजाय तथा दुर्व्यवहारले हाम्रो भावी पुस्तालाई हिंस्रक र झगडालु बनाउन सघाउँदैछ। बालबालिकाको कलिलो मनलाई क्षतविक्षत बनाउँछ। त्यसैले शारीरिक सजाय तथा दुर्व्यवहारलाई कानुनी रूपबाटै निषेध गरिनुपर्छ।
कक्षा कोठा बालमैत्रीपूर्ण वातावरण हुनुपर्छ भनेर नीति त आयो, तर कानुन त बालमैत्री कस्तो हुनुपर्छ र त्यहाँ विद्यालयको कक्षा कोठामा शारीरिक सजाय दिएपछि सजाय कस्तो दिने भन्ने कुरा नभएको हुनाले शिक्षकले दिएका सजायका आधारमा उसलाई कानुनले त उसलाई पनि सजाय दिनुपर्ने, त्यो प्रकारको नीति चाहिँ आउनुपर्छ, कानुन आउनुपर्छ भनेर हामीले भनेका छौँ।
आज विश्वका 107 भन्दा बढी देशहरूले विद्यालयमा दिइने शारीरिक सजायलाई निषेध गरिसकेका छन्। त्यस्तै 17 देशले सजायलाई तत्काल निषेध गर्ने अन्तिम तयारीमा छन् भने 7 देशले सजायको अन्त्यका लागि कानुनको परिमार्जन गर्ने क्रममा रहेका छन्। त्यस्तै 17 देशले सजायलाई तत्काल निषेध गर्ने अन्तिम तयारीमा छन् भने 7 देशले सजायको अन्त्यका लागि कानुनको परिमार्जन गर्ने क्रममा रहेका छन्।
Where is the pencil, Kalika?
In the bag.
Right.
हामी कहाँ पनि नयाँ बन्ने संविधानमा बालबालिकाहरूमाथि हुने सबै प्रकारका हिंसाको कानुनी रूपमा नै निषेध गर्नुपर्छ भन्नेमा आवाज उठिरहेको छ।
सन्तोष केसी कक्षा 3।
हामी बालबालिकाको प्रशंसा, हामीसितको अन्तर्क्रिया र प्रोत्साहन शारीरिक सजायको विकल्प हो। जब हामीलाई सजाय दिन छोडिन्छ तब हामी आफै उत्सुक भएर पढ्न थाल्छौँ। बालमैत्री शिक्षण विधि, दण्डरहित बालमैत्री विद्यालय, योग्य र तालिम प्राप्त शिक्षक हाम्रो र हामी पढ्ने विद्यालयको लागि आजको अनिवार्य आवश्यकता हो।
हाम्रो स्कुलमा अहिलेको भन्दा फरक तरिकाले पढाइ भइदिए, कसैको डर त्रास धम्कीबाट स्कुलमा आउनलाई त्यस्तो उ नभइकन हामीलाई स्कुल आउँदाखेरि आफै आउँ आउँ जस्तो लाग्ने भइदिएदेखि चाहिँ हाम्रो स्कुल राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हामीले चाहिँ यस्तो सरहरूको धम्कीमा बसेर यतिचोटि उठबस गर्न लाउँछु, यसरी पढेर आइज भनेर होइन कि जस डररहित रूपमा हामीले पढ्न पाउनु पर्यो।
आज विद्यालयमा हुने शारीरिक सजाय राष्ट्रिय रूपमा नै छलफलको विषय भएको छ, तर घरमा हुने गरेका सजायका घटनाहरू विद्यालयमा हुने भन्दा कुनै कम छैन। यसतर्फ भने कसैको ध्यान गएको छैन। हाम्रा विद्यालयहरूमा भयरहित सिकाइको वातावरण बनाउन तथा बालबालिकालाई अध्ययनको क्रममा दिइने कुनै पनि प्रकारको शारीरिक तथा अन्य सजायलाई कानुनी रूपबाटै प्रतिबन्धित गरिनुपर्छ। साथै दण्डरहित सिकाइको विकल्पको रूपमा वैकल्पिक शिक्षण सिकाइको निमित्त पनि उत्तिकै पहल गर्नु आवश्यक छ। यसो भए मात्र हामी हात उठाएर भन्न सक्छौँ, बालबालिकाको इच्छा भयरहित शिक्षा।